नक्सलबारीका एक युवाले वेटलिफ्टिङ अर्थात् भारोत्तोलनको राज्य स्तरीय प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सफल बनेका छन्। गत 14 र 15 अगस्तको दिन सिलगढीमा सम्पन्न उक्त राज्य स्तरीय प्रतियोगितामा नक्सलबारीका युवा सुशान्त बराईले तेस्रो स्थान प्राप्त गरेर सम्पूर्ण नक्सलबारीको नाम रोशन गरेका छन्। नक्सलबारी बजारमा साधारण एउटा साइकल रिपेयरिङको दोकान सञ्चालन गर्ने सुशान्तले राज्य स्तरीय प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्नु अहिले सम्पूर्ण नक्सलबारी क्षेत्रको लागि गर्वको विषय बनेको छ। 14 र 15 अगस्तमा सम्पन्न प्रतियोगिताको अहिले प्रमाणपत्र र ट्रफी प्रदान गरिएको छ। निम्नवर्गीय परिवारका बराई आफ्नो प्रमाणपत्र र ट्रफी प्राप्त गरेपछि प्रसन्न मुद्रामा देखिएका छन् भने अझ बढी हौसला र उत्साह जागेको तिनले हामीलाई जानकारी दिएका छन्।
यो चाहिँ हजुरले 14 अगस्त 15 अगस्तको स्वाधीनता दिवसको उपलक्ष्यमा राख्नुभएको थियो। त्यो चाहिँ आयोजना गरेको थियो अल इन्डिया यस्तै, मलाई अर्गनाइजको नाम अहिले थाहा छैन, सर्टिफिकेटमा छ।
कसले आयोजना गर्यो?
तर यो बहुत राम्रो खेला भयो, उहाँ चाहिँ अर्गनाइज राम्रो गरेको थियो। त्यो विशेष गर्दाखेरि त्यसमा मैले थर्ड पोजिसनमा आफ्नो ग्रुपमा आएँ। ग्रुपमा हुँदाखेरि उहाँ धेरै केटाहरू पनि थियो, तर धेरै खुसी लागेको आफ्नो नक्सलबारीको नाम चाहिँ आफ्नो उहाँ चाहिँ पुकार्नु सकेँ भनेर।
राज्यभरिका 165 जना प्रतियोगीहरू रहेको उक्त प्रतियोगितामा सुशान्तले 145 केजी ओजन उठाउन सफल बनेका छन्। लामो समयदेखि शारीरिक व्यायाम गरिरहेका तिनको अर्को लक्ष्य नेसनल लेभलमा जाने रहेको छ। यसै वर्षको अन्तमा असमको राजधानी गुवाहाटीमा राष्ट्रस्तरीय प्रतियोगिता हुन गइरहेको छ, जसमा आफूले पनि सहभागिता जनाउने तिनको इच्छा रहेको छ। तर आफ्नो आर्थिक अवस्था कमजोर रहेको कारण कुनै सङ्घ संस्था वा व्यक्तिले आर्थिक सहयोग पुर्याएको खण्डमा सहभागी बन्ने र आफ्नो क्षेत्र नक्सलबारीको सुनाम अझ फैलाउने तिनले जानकारी दिएका छन्।
थियो 58 किलो, तर मैले चाहिँ उठायो त्यसमा के भन्छ 145 किलो चाहिँ वजन।
कति 145 किलो चाहिँ ओजन उठाउनुभयो, भारोत्तोलन गर्नुभयो अथवा वेट लिफ्टिङ गर्नुभयो।
हजुर।
अथवा त्यसमा कतिजना प्रतियोगीहरू हुन्थ्यो, पार्टिसिपेन्ट कतिजना थिए त्यो खेलमा चाहिँ टोटल?
165 जस्तो कि 60 जस्तो थियो इन टोटल। अस्ति मैले एउटा देख्दै थिएँ न्युज, तर मैले के आफ्नो खेलमै कि एकदम पुरा थियो, जहाँ व्यस्त थिएँ कि मैले मेरो टेन्सनमा थिएँ कि म कसरी भयो भने आफ्नो चाहिँ उठाउनुपर्छ भनेर मैले कुनैतिर ध्यान दिएन कि को खेल्दैछ के गर्दैछ।
व्यस्त।
भिड चाहिँ त्यो धेरै भिड थियो, तर मैले एकदम कहीँ चाहिँ ध्यान दिएन, आफ्नो चाहिँ उठाउनुको मै मात्रै ध्यान थिएँ मेरो।
के तपाईँलाई विश्वास थियो यो थर्ड पोजिसनसम्म आउँछु म भनेर? एउटा स्टेट लेभलको खेलमा चाहिँ एकजना रुरल एरियाबाट होइन, एउटा ग्रामीण इलाका नक्सलबारी जस्तो क्षेत्रबाट चाहिँ आफू सहभागी भएर थर्ड पोजिसनसम्म आउँछु भन्ने एउटा विश्वास थियो तपाईँलाई?
न ठिक त त्यस्तो थिएन, किनकि हामीहरू जस्तो दोकानदारी गर्छु त्यसमा हाम्रो खान चाहिँ त्यहाँ खानपिन चाहिँ राम्रो हुँदैन, किनकि नर्मली खान्छु हामीहरू, त्यस्तो हाम्रो आर्थिक अवस्था पनि राम्रो छैन भनेर कि हामी नर्मल डाइट गर्छु। त्यसको लागि म सोचेको थिएँ कि त्यहाँ गएर के हुन्छ, तर मैले यो मनमा मेरो हुन्छ कि मैदानमा जानुपर्छ, मैदान, किनकि उहाँ पनि त मान्छे हुन्छ।
तपाईँ त नक्सलबारी क्षेत्रमा एउटा सानो साइकल मेकानिकको रूपमा काम गर्नुहुन्छ अथवा साइकल मेकानिकको एउटा सानो दोकान छ तपाईँको होइन? यस्तो अवस्थामा पनि तपाईँले यो क्षेत्रमा वेट लिफ्टिङको क्षेत्रमा कसरी समय दिनुहुन्छ? एउटा शरीरको एक्सर्साइज भएदेखि खानपान कसरी मेन्टेन गर्नुहुन्छ?
एक्चुअली के हजुर भन्नुहोस् त, यस्तो हुन्छ कि म त पहिला सानोदेखि जिम गर्दै थिएँ कि मोटामोटी 2012मा मैले एकबार बडी बिल्डिङ सो पनि गरेको थिएँ। रामकृष्ण आश्रम जुन छ नक्सलबारीमा, त्यसमादेखि नन्दप्रसाद हाई स्कुलमा एउटा चाहिँ मतलब यस्तो प्रदर्शनीय बडी बिल्डिङ राखेको थियो तिनीहरू। त्यतिखेर मैले 2012मा बडी बिल्डिङ पनि गरेको थिएँ। त्यो त्यतिखेरदेखि मैले त्यसको अगाडिदेखि मैले बडी बिल्डिङ सो मतलब त्यतिखेर मेरो पुरा बडी थियो। अनि त्यसको भन्दा अगाडिदेखि म माने जडित रहेको छु यो आफ्नो शरीरलाई ठिक राख्नुको लागि बडी फिट है त सब कुछ फिट है, म यो भन्छु सबलाई। त्यो बडी फिट छ भने त्यसको लागि म अलिक बडीतिर पुरा ध्यान राख्छु बेला छ।
अब अगाडिको चाहिँ के छ प्लान तपाईँको? स्टेट लेभलसम्म त थर्ड पोजिसनमा आउनुभयो, अरू च्याम्पियनसिपमा पनि जाने अथवा अरू उसमा पनि जाने योजना छ कि छैन?
हजुर छ, किनकि स्टेटमा सेलेक्ट भएपछि के हुन्छ, नेसनलमा चान्स हुन्छ। त्यो नेसनलमा पनि अहिले गोवा, के भन्छ, गुवाहाटीमा चलिरहेछ, आसाम गुवाहाटीमा। त्यो तर त्यसमा यहाँ फर्स्ट सेकेन्ड थर्ड जुनहरू मतलब भयो तिनीहरूलाई चान्स भेट्छ नेसनलमा।
भयो, चान्स पाउँछ गुवाहाटीमा। त्यसमा चाहिँ कति किलोको उयो हुन्छ?
नेसनल खेला हुँदैछ। त्यसमा पनि त्यस्तो भाग भाग डिभाइडेड डिभाइडेड हुन्छ, भाग आफ्नो आफ्नो क्याटेगोरीको हुन्छ।
तपाईँ त्यो भनेपछि गुवाहाटीको नेसनल लेभलको च्याम्पियनसिपमा भाग लिनुहुँदैछ, कहिले हुन्छ यो?
तर यो अगाडि महिनाको 24 तारिक जस्तो म हुन्छ होला, हामीलाई जानु छ।
जानुहुन्छ तपाईँ?
तर आर्थिक अवस्था मेरो त्यत्रो राम्रो छैन, कसले मतलब हेर्छु अहिले कसैलेसँग सहयोग भेटेपछि जान्छु जस्तो विचारमा छ।
आर्थिक अवस्थाको कारणले गर्दा तपाईँको त दोकान छ, दोकान बन्द गर्नु पऱ्यो होइन?
दोकान बन्द गर्नु पर्यो। यस्तो हुन्छ कि अहिलेको साइकलको सिजन छैन कि त्यत्रो साइकल मान्छेले मतलब खर्च गरेर बनाउँदैन। त्यसको लागि साइकलको बिजनेस मतलब रिपेयरिङ, हाम्रो रिपेयरिङ दोकान हो त, त्यसको लागि रिपेयरिङमा त्यस्तो अहिले पहिला जस्तो छैन कमाइ धमाइ भनेर अलिक साह्रो पर्छ, सोच्नुपर्छ फ्यामिली भएको मान्छे।
रिपेयरिङ हो। सुशान्त एक साधारण युवा तथा साइकल मेकानिक भए पनि नक्सलबारी क्षेत्रमा परिचित नाम पनि हो। धेरै वर्षदेखि नक्सलबारी सिटी नामक फेसबुक पेज सञ्चालन गर्दै आएका छन् तिनले, जसमा क्षेत्रका राजनीतिक, सामाजिक तथा खेलकुद लगायत विविध प्रकारका समाचारहरू सम्प्रेषण गर्दै आएका छन्। यता बजार क्षेत्रमा आफ्नो दोकान भएको कारण तिनी नक्सलबारी व्यवसाय समितिको सदस्य पनि हुन्। यसैले सुशान्तको यो सफलता सम्पूर्ण नक्सलबारी क्षेत्रको हुँदाहुँदै पनि नक्सलबारी व्यवसाय समितिको सफलता पनि रहेको छ। यसैले व्यवसाय समितिका महासचिव धर्मेन्द्र पाठकले यस विषयमा पहिलो प्रतिक्रिया दिँदै सुशान्तको यो सफलता सम्पूर्ण व्यवसाय समितिका लागि गर्वको विषय रहेको बताएका छन्। सुशान्तको अर्को यात्रा नेसनल लेभलमा जाने विषयमा आर्थिक समस्याले बाधा नपुर्याओस् भन्ने उद्देश्यले व्यवसाय समिति तथा व्यक्तिगत रूपमा आफूले जति सक्दो सहयोग पुर्याउने पाठकले जानकारी दिएका छन्।
पहला बात है कि वो एक साइकिल मैकेनिक है और एक छोटा सा दुकान है DNT मोड़ में।
जी।
ये बहुत खुशी का बात है और ये आश्चर्य करने वाला भी बात है कि वो एक छोटा अपना दुकान चलाते हुए, अपना जीविका को निर्वाह करते हुए ये पावर लिफ्टिंग में स्टेट लेवल में जाके वो जो मुकाम हासिल किए हुए हैं, जो डेड लिफ्ट में थर्ड पोजीशन हासिल किए हुए हैं, उसके लिए नक्सलबाड़ी व्यवसायी समिति की ओर से, क्योंकि वो हमारे परिवार के सदस्य हैं, तो एक परिवार के सदस्य को ही नक्सलबाड़ी व्यवसायी समिति की ओर से बहुत बहुत शुभकामना और हम लोग उनको शुभेच्छा जनाते हैं।
हाँ,
फ्यूचर में वो और भी ये जो नेक्स्ट लेवल होने वाला है उसमें और भी एक अच्छा मुकाम हासिल कर सके, ताकि वो नेशनल में भी जा सके, ये हमारा शुभकामना रहेगा। ये सबके लिए एक इंस्पिरेशन भी है एक्चुअली कि जहाँ पे विल है वहाँ पे आदमी कर सकता है। तो इनका विल जो था कि नहीं हमको लिफ्टिंग करना है, ये एक्चुअली 14 और 15 अगस्त को हुआ था। सर्टिफिकेट इनको परसों मिला। ये बहुत नक्सलबाड़ी के लिए बहुत गर्व करने वाला बात है और हमारे व्यवसायी समिति के लिए तो गर्व का बात है ही।
गर्व की बात है। व्यवसाय समिति के लिए तो और भी है।
तो वास्तव में हम लोग नक्सलबाड़ी व्यवसायी समिति के सभी सदस्य, सभी मेंबर जो भी सुन रहे हैं वो बहुत खुश हैं और उनका भविष्य में और भी वो अच्छा मुकाम हासिल कर सके, इसके लिए हम लोग उनको शुभेच्छा प्रदान करते हैं।
व्यवसाय समिति की ओर से आप लोग ऑफिशियली उसको कंग्रेचुलेट किया है?
हम लोग अभी जस्ट परसों ही हुआ है, हम लोग इस बीच में हम उनको आमंत्रण करके, हमारे सदस्य हैं, हम उनको ऑफिशियली उनको जो भी हमारा संवर्धना एक होगा वो हम उनको प्रदान जरूर करेंगे।
जी।
और खाली यही नहीं, फ्यूचर में जो भी इस तरह के अच्छे काम करेंगे सबके लिए व्यवसायी समिति अग्रसर भूमिका निभाते रहेगी।
अभी तो वो स्टेट लेवल में थर्ड पोजीशन में आया, उनका इच्छा है कि नेशनल लेवल में भी जाएं, लेकिन उनके लिए जो पॉसिबल भी नहीं है, जो फाइनेंशियल जो कंडीशन है वो रोजी रोटी का समस्या हो जाएगा। तो आप लोग यदि इस नेशनल लेवल में जाने के लिए आप लोग इस पक्ष से क्या सहयोग हो सकता है?
देखिए, ऐसा है कि बीइंग ए स्पोर्ट्स पर्सन, मैं आज जनरल व्यवसायी समिति का जनरल सेक्रेटरी हूँ, लेकिन मैं बेसिकली भी एक स्पोर्ट्स पर्सन रह चुका हूँ और मेरा यूनाइटेड क्लब जो है मैं उससे भी जुड़े हुआ हूँ, मैं उसके प्रेसिडेंट भी हूँ। कोई भी हम लोग पहले भी बैकअप किए हुए हैं, खाली सुशान्त बराई नहीं, कोई भी स्पोर्ट्स में यदि कहीं पे भी जाना चाह रहे हैं और वो फाइनेंशियल कंडीशंस के लिए नहीं जा पा रहे हैं, उसके लिए नक्सलबाड़ी व्यवसायी समिति, नक्सलबाड़ी यूनाइटेड क्लब हमेशा ही साथ रहेगा। ये हम आपको आज बोलने के लिए नहीं, ये वास्तव के लिए बोल रहे हैं। सुशान्त बराई को यदि जाना है स्टेट जो नेक्स्ट लेवल में है और नेशनल में जाएंगे, उसके लिए फाइनेंस का जो ऑब्स्ट्रक्शंस होगा वो हम लोग होने नहीं देंगे, ये आपको हम गारंटी प्रदान करते हैं।
यति मात्र होइन, सुशान्तको समाजका लागि उदाहरणीय कार्य गर्ने धेरै योजनाहरू रहेका छन्। साधारण तथा निम्नवर्गीय परिवारका युवा भए पनि तिनको धारणा मरेर गए पनि समाजका लागि केही गर्न सकिन्छ भन्ने रहेको छ, जसमा तिनले मरणोपरान्त आफ्नो शरीर देशका सैनिक जवानहरूका लागि प्रदान गर्ने योजना बनाएका छन्। आफ्नो शरीरको प्रत्येक अङ्ग सैनिक जवानहरूका लागि उपयोग होस् भन्न खातिर तिनले सैनिक अस्पतालमा नै आफ्नो शरीर दान गर्ने अठोट बनाएका छन्। यसका लागि कागजी प्रक्रियाहरू थाहा नभएकाले यस विषयमा जानकारहरूबाट सहयोगको अपेक्षा पनि तिनले गरेका छन्।
आगामी दिन गएर मैले एउटा विचार पनि लिएको छु जे मेरो बडी चाहिँ म धेरै दिन अगाडि एउटा भिडियो पनि बनाएको थिएँ सोसियल मिडियामा, जे मेरो बडी चाहिँ जुन चाहिँ ओन्ली फर आर्मी क्याम्पमा मतलब डोनेट गर्छु मैले बडी, माने मरेपछि सकेपछि हुन्छ नि, तर मेरो देह चाहिँ काममा मात्रै आर्मीको काममा लागोस् भनेर कि म त मेडिकलमा त सुविधा दिएर रहेछ, तर म मेडिकल म दिँदैन, तर म चाहिँ आर्मी क्याम्पमै आर्मीको विशेष गर्दा काममा लागोस् भनेर मैले एउटा चिन्ता भावना रहेछ। किनकि म मान्छु त्यसको अहिले भनेको जे जुनहरू मान्छेको लागि सोध्छ तिनीहरू पावरम्यान हुन्छ।
स्मरण गराइन्छ, केही दिन अघि मात्र नक्सलबारीकी एक शिक्षिका तथा समाजसेवी टुम्पा सरकारले पनि मरणोपरान्त आफ्नो शरीर दान गर्ने घोषणा गरेकी थिइन्। तपाईहरूलाई आजको हाम्रो यो प्रस्तुति सफलताको कथा कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि हाम्रो पेजलाई लाइक र फलो गरी हामीलाई सपोर्ट गर्नुहोला। हवस् त, फेरि पनि यस्तै रोचक भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।